साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुक समृद्ध किन बन्न सकेन, भ्रष्टाचारको अन्त्य अर्थात् भ्रष्टाचार नियन्त्रण किन हुन सकेन, सरकारमा सत्तामा जाँदाखेरि राजनैतिक दलहरूका नीति र पोलिसीहरू के हुन्छन्, कसरी मुलुकलाई समृद्धितर्फ धकेल्न सकिन्छ, हामीसँग मिसन भिजन अझ भनौँ राजनैतिक नेतृत्वहरूमा चाहिँ कस्तो खालको भिजन हुनुपर्दछ जसले चाहिँ भिजनकारी नेतृत्व भएपछि मात्रै मुलुक कायापलट हुन्छ र समृद्धिको दिशातर्फ अगाडि बढ्छ। पछिल्लो समय रित्तो दिमाग लगेर जाने, रित्तै फर्किने एउटा जुन प्रवृत्ति र परिपाटी छ त्यसले मुलुकलाई कहाँ पुर्याउँछ भन्ने एउटा नैतिक प्रश्न यति बेला उब्जेको छ। दुई ठूला दलहरू सत्ता सहकार्यमा छन्। यी दलहरूको पनि कतिपय रूपमा स्वार्थ प्रेरित गठबन्धनकै उपमा यिनीहरूले पाएका छन्। यद्यपि हनिमुन पिरियडको अहिलेको यो काम कारबाहीहरू हेर्दाखेरि यसले पनि सकारात्मक सन्देश त दिन सकिरहेको एउटा परिस्थिति छैन। आज भ्रष्टाचारका कैयन फाइलहरू बन्द छन्। हिजो खोलेका फाइलहरू पनि आज त्यसको निरन्तरता पाउनुपर्नेमा ती फाइलहरूलाई पनि बन्द गरिएको चर्चा परिचर्चा हुने गरिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास हुँदै बाँसबारी छाला जुत्तासम्म आइपुग्दाखेरि जग्गा सकेसम्म हडप्ने र पत्ता लागिसकेपछि फिर्ता दिने प्रचलन, जस्तो जसलाई कारवाही हुनुपर्ने थियो त्यो व्यक्तिलाई कारवाही हुन नसक्ने, निरीह बन्नुपर्ने एउटा सरकारको विडम्बनाका बीचमा चाहिँ भ्रष्टाचारले निकै ठुलो जरो गाडेको छ यो मुलुकमा। यो मुलुकको विकास र समृद्धिको बाधक भ्रष्टाचार हो भन्नेमा चाहिँ अत्युक्ति छैन। सामान्यभन्दा सामान्य नागरिकलाई पनि यो कुरा थाहा छ, तर नेतृत्वमा बस्नेहरू, पोलिसी निर्माण गर्नेहरूको बुद्धि नफुर्दाखेरि, नआउँदाखेरिको एउटा यो विडम्बना चाहिँ यो मुलुकले बेहोर्दै गर्नु परेको छ। कैयन वितृष्णाहरू प्रकट पनि भइरहेका छन्। नयाँ नेतृत्व आउने प्रकरण पनि छ, तर केही नयाँ आएका व्यक्तिहरूमा पनि त्यही किसिमको चाहिँ एउटा त्यो हुइम चाहिँ त्यस्तै किसिमको परेको एउटा परिस्थिति छ। भ्रष्टाचार अन्त्य गर्छु, सुशासन ल्याउँछु, नयाँ काम गर्छु भनेर आएकाहरू पनि आफै विभिन्न भनौँ न विभिन्न अराजकताहरूले, विभिन्न खालका विषयहरूले चाहिँ उनीहरू पनि घेराबन्दीमा परेको आजको एउटा परिस्थिति छ। नेपालको आजको अवस्था के हो? भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने अभियान चाहिँ आज कहाँसम्म पुग्यो? भ्रष्टाचार कसरी हुन्छ, कहाँ हुन्छ, कसले गराउँछ, किन हुन्छ र यसले किन प्रश्रय पाउँछ? आज हामी यिनै पेरिफेरीमा रहेर मुलुकलाई सुशासनतर्फ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित हुँदै गठबन्धनसम्मका केही चर्चा गर्नेछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु राजनैतिक विश्लेषक डाक्टर केपी शर्मा। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
कार्यक्रमको सुरुवातमा भ्रष्टाचार, नो करप्सन, स्टप करप्सन भनेर हामी दौडिरहेछौँ, तर यसो हेर्दाखेरि चाहिँ जहाँ पनि भ्रष्टाचार, जहाँ पनि घुसखोरी, अझ भनौँ भ्रष्टाचार नियमन गर्ने निकायकै व्यक्ति पदाधिकारी भ्रष्टाचारी ठहरिएर जेल जानुपर्ने एउटा हाम्रो देशको यो बाध्यता, विडम्बना। नेपालको हकमा भ्रष्टाचारको आजको अवस्था अर्थात् यो भ्रष्टाचार भन्नेलाई चाहिँ नेपालमा कसरी लिन सकिन्छ र कसरी यसलाई अर्थ्याइएको छ, यो आजको अवस्था चाहिँ के हो? भ्रष्टाचारको अवस्था चाहिँ यो कसरी, कहाँ, किन, कसरी हुन्छ? सुरुवातमा यतैबाट गरौँ।
अब यो खास कुरा यसलाई दुई भागमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ तपाईँको हाम्रो राजनीतिक जस्तो खास गरी कुनै व्यक्तिले भ्रष्टाचार गर्यो भन्नुभन्दा पनि तपाईँले दिएको सिस्टम नै भ्रष्टित छ भन्ने बुझ्नुपर्छ। भनेपछि सिस्टममा, प्रणालीमा समस्या आएपछि भ्रष्टाचार हुने हो। तपाईँले जब सिस्टम ठिक राख्नुहुन्छ तब व्यक्ति त्योबाट नियन्त्रित हुन्छ। त्यस कारणले मलाई कस्तो लाग्छ भने जन्मजातै प्राय मान्छे र फेरि हाम्रो पूर्वीय समाजमा त कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अहिले यहाँ बेरोजगारीको समस्या छ। अब मतलब चाहिँ मान्छेले बुढेसकालको लागि सोसल सेक्युरिटी राज्यले दिएको छैन, उसको उपचारको खर्च छैन, उसलाई शिक्षामा उसले लगानी गर्नु आफैले गर्नुपर्ने हुन्छ, राज्यबाट हेर्दैन। त्यो नहेरेपछि मान्छेलाई पैसा चाहियो। त्यस कारणले जन्मजात हिसाबले पूर्वीय समाजमा त मान्छे जन्मिँदैदेखि पैसाको पछि लाग्न थाल्छ, किन बाँच्नको लागि उसलाई पैसा चाहियो, पढ्नको लागि पैसा चाहियो, खानको लागि पैसा चाहियो, स्वास्थ्यको लागि पैसा चाहियो, लाउनको लागि पैसा चाहियो, होइन? त्यस कारणले यो भ्रष्टाचार त पैसासँग जोडिएको छ। त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि मानवीय स्वभावैले मान्छे जन्मिँदैखेरि नै मतलब देखि नै उसले मतलब यो पुँजीवादी समाजमा पैसाप्रतिको लगाव भएपछि ऊ भ्रष्टित हुन्छ भन्ने कुरा बाँच्नै पर्छ, उसको बाध्यता पर्छ, उसले त्यतातिर लाग्छ भन्ने बुझ्नुपर्छ एउटा।
बाँच्नै पर्छ, खान पर्छ, होइन, त्यो बाध्यता पर्छ।
त अब हामीले के गर्न सक्नुपर्छ त भन्दाखेरि राजनीतिक प्रणाली हाम्रो चाहिँ भ्रष्टित छ, भन्ने कुरा बुझ्नुपर्छ। हाम्रो प्रणालीले त्यो एक्सेस दिन्छ, हाम्रो सिस्टमले भ्रष्टाचारलाई प्रश्रय गर्छ भन्ने बुझ्नुपर्छ एउटा। दोस्रो, संवैधानिक संरचना पनि हाम्रो भ्रष्टीकरण भएको छ, त्यहाँ पनि भ्रष्टाचार गर्नलाई हामीलाई एक्सेस दिन्छ। त्यसको उदाहरण चाहिँ न्यायालयको कुराहरू आज गर्नुहोस्, तपाईँले अघि उठाउनुभयो के अरे हाम्रो यो एब्युज अफ अथोरिटी के अरे जस्ता बढी जस्ता 12वटा जति छ क्या हाम्रो संवैधानिक संरचना निकायहरू छन्।
हो, संवैधानिक निकायहरू छन् होइन, जहाँ पनि भ्रष्टाचार ठहरिन्छन् आफू,
संवैधानिक निकायमा पनि जहाँसुकै भ्रष्टाचार चलिरहेछ, त्यसका प्रमुख नै भ्रष्टीकरणमा मुछिएका छन्।
जेल गएका
भनेपछि यो दुइटै एरिया तपाईँले राजनीतिक प्रणालीमा पनि के अरे संरचनागत सुधार गर्न पर्यो, व्यक्तिलाई दोष दिनुभन्दा
नेपालको मुख्य जड चाहिँ राजनैतिक प्रणालीका कारणले चाहिँ यो भ्रष्टाचारको भनौँ न यसले चाहिँ प्रश्रय पाइरहेको छ वा चाहिँ वैयक्तिक चरित्रले अझ बढी प्रश्रय पाइरहेको छ?
होइन, समग्रमा त मतलब चाहिँ राजनीतिक प्रणाली नै हो होइन, हामीले यसलाई नै हेर्नुपर्छ, सिस्टमले नै हो, सिस्टमले नै गभर्न गर्ने हो, नभए सामान्यतया व्यक्तिले बदमासी गर्न खोजि नै हाल्छ होइन, त्यो उसको नेचरभित्रै परेको देख्छु म प्रायमा।
सिस्टमले नै हो यसलाई ल्याउने होइन। म आज बिहान न्युज पढ्दै थिएँ, एउटा रुसमै एउटा जर्नललाई चाहिँ अस्ति कारवाही गरेर भ्रष्टाचारको घोटाला गर्यो भनेर होइन, यस्ता देशहरूमा पनि छ।
हो हो, जब जब सिस्टमबाट गभर्न त त्यस कारण हामी महत्त्वपूर्ण विषयमा गइरहेछौँ। जस्तो यहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि जस्तै हाम्रो अहिलेको राजनीतिक संरचना, जस्तै चुनावी मोडल हेर्नुहोस् न, 275 निर्वाचन क्षेत्र छ होइन, प्रत्यक्ष निर्वाचन गर्नुपर्छ।
हो हो
एउटा लार्जेस्ट पार्टीलाई एउटा उम्मेदवारले 3 देखि 5 करोड खर्च गर्नुपर्छ अहिले चुनाव जित्नलाई होइन।
हो,
भनेपछि 275 क्षेत्रमा चुनाव जित्नलाई क्यान्डिडेट दिनु पऱ्यो भने एउटा पार्टीको तपाईँ अध्यक्ष हो भने तपाईँसँग 6-7 अरब पैसा हुनु पऱ्यो,
पर्यो।
नभए त तपाईँ चुनाव उठाउन सक्नुहुन्न, क्यान्डिडेटै दिन सक्नुहुन्न। क्यान्डिडेटलाई पैसा त तपाईँले दिनु पऱ्यो नि त। सबै क्यान्डिडेटहरू त व्यापारी हुँदैनन्, सबै क्यान्डिडेट सक्षम पनि हुँदैन। भनेपछि हेर्नुहोस् त चुनावी प्रणालीमै समस्या छ नि त।
हो
तपाईँ जब चुनावमा जाँदैखेरि 5-7 अरब तपाईँलाई चाहिन्छ भनेदेखि त्यो पार्टीको नेतृत्वको नेता प्रधानमन्त्री हुँदा उसको ध्यान कहाँ हुन्छ? आउने चुनावमा हुन्छ।
न
आउने चुनाव पनि प्रत्येक निर्वाचन क्षेत्रमा कसरी चुनाव जित्ने र क्यान्डिडेटलाई कसरी रिसोर्स सङ्कलन गरेर पैसा दिने कुरातिर केन्द्रित हुन्छ। भनेपछि 8-10 अरब रुपियाँ त एउटा मेजर पार्टीलाई चाहिन्छ, तपाईँको 3-4वटा त मेजर पार्टी छन्, भनेपछि 30-40 अरब पैसा त यी मेजर पार्टीलाई चुनाव लड्न उनीहरूलाई आफ्नो ढिकुटीमा चाहिन्छ, बुझ्नुभयो?
हो
त्यसैले गर्दा तपाईँले यस्तो निर्वाचन प्रणाली दिनुभयो, त्यो निर्वाचन प्रणालीले तपाईँलाई करप्सनमा बाध्य भएर पठाइदिन्छ, पुस गर्छ। तपाईँ नै पार्टीको अध्यक्ष भए, मै नै भए भने त्यो पैसा त चाहियो, नभए त तपाईँ चुनावै जित्न सक्नुहुन्न।
हो।
तल ग्राउन्डमा तपाईँको होइन कति खर्च गर्नुपर्छ भन्नुहोस् न, राँगा काट्नु पऱ्यो, खसी काट्नु पऱ्यो, मासु रक्सी खोलो बगाउनुपर्छ प्रत्येक क्यान्डिडेटले।
टिकट लिनेबाट सुरु हुन्छ।
टिकट लिनेबाट पार्टीको अध्यक्षलाई 1 देखि 2 करोड रुपियाँ पैसा नदिकन सामान्यतया पार्टीमा टिकट पाइँदैन होइन।
होइन।
त्यो किन लियो त उसले पनि भन्दाखेरि त्यो त चुनावमा फेरि खर्च गर्नुपर्ने छ। भनेपछि अब पैसा हुने मान्छेहरूले टिकट पाउने सम्भावना पनि बढेर गयो।
भयो।
भनेपछि राजनीतिक रूपमा एउटा राजनीतिमा प्रतिबद्धता भएको, डेडिकेसन भएको मान्छेले चुनावमा टिकट पाउने क्रम पनि घट्दै गयो होइन। त त्यसले गर्दाखेरि हामीले के सच्याउनु जरुरी छ भन्दाखेरि निर्वाचन प्रणालीमा आमूल परिवर्तन गर्न जरुरी छ यदि हामी भ्रष्टाचारलाई कन्ट्रोल गर्न चाहन्छौँ भने। त्यो भनेको के त भन्दाखेरि अहिलेको निर्वाचन प्रणालीले त त्यतातिर लग्यो, पैसा कमाउनेतिर बाध्य पार्यो नेताहरूलाई होइन।
हो हो।
त्यस कारण यसलाई हटाइदिने, यसलाई के हटाइदिने त भन्दाखेरि यसको जस्तो यो संसदीय प्रणालीमा जसरी हामी निर्वाचन क्षेत्र बनाएर गइरहेका छौँ, यो नगरिकन यो मतलब चाहिँ पार्लियामेन्ट्री मोडलमा यसमा हामीले के गर्ने भन्दाखेरि चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति यो मोडलमा हामी गयौँ होइन। भनिसकेपछि त हामीलाई त्यस पछाडि के हुन्छ त भन्दाखेरि त यो चुनावी खर्च घट्छ।
एउटा अर्को पनि एउटा सरल पाटो हुनसक्छ, जस्तो सांसदले, प्रत्यक्ष निर्वाचित सांसदले मात्र कानुन बनाउने, उनीहरू मन्त्री हुन नपाउने भन्ने मात्रै प्रावधान ल्याइदियो भने यतातिरको कैयन अराजकता त त्यत्तिकै हिँडेर जान्छ।
त्यही त तपाईँले भनेको मोडालिटी पनि हुनसक्छ होइन। जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउने या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मोडलमा जाने र त्यो क्याबिनेट बनाउँदाखेरि चाहिँ उसले चाहेको विशेषज्ञहरूबाट, सांसदहरूबाट बनाउनु पर्ने कुनै बाध्यता छैन, विज्ञहरूबाट उसले क्याबिनेट फर्मेसन गर्न सक्ने बित्तिकै आम रूपमा यो चुनावमा हुने प्रतिस्पर्धा, चुनावमा खोलो बगाउने, पैसा गर्ने कुरा त आम रूपमा यो त निमिट्यान्ने हुन्छ।
हो हो, विज्ञहरू। हो
नम्बर एक, हामीले यहाँनिर मतलब चाहिँ राजनीतिक प्रणालीमा सिस्टममा कमजोरी छ र नेतालाई भ्रष्टाचार गर्न बाध्य पारेको छौँ हामीले, यो सिस्टमले पारेको छ भने हामीले बुझ्नुपर्छ होइन।
हो
एउटा यो राजनीतिक प्रणालीलाई सुधार गर्ने कुरा भयो। अब यो राजनीतिक प्रणालीले के गरिरहेछ त भन्दाखेरि यो राजनीतिक प्रणालीले त हरेक ठाउँमा उसलाई पैसा कलेक्सन गर्नु छ, पैसा नभए त उसको पार्टी नै चल्दैन बाबा, कार्यकर्ता पाल्नु छ।
हो
तपाईँको एमाले भन्ने पार्टीले अहिले 7-8 लाख उसको चाहिँ एक्टिभ मेम्बर भन्छ होइन, मतलब उसको कार्य सदस्यहरू छ भनेपछि एक्टिभ कार्यकर्ता पनि त उसको होला नि 50-60 हजार त, तिनीहरूलाई त तलब दिनु पऱ्यो।
हो
काङ्ग्रेसको त्यस्तै छ, माओवादीसम्म त्यस्तै होला। भनेपछि कार्यकर्ता फेरि डे टु डे तपाईँ फुल टाइम कार्यकर्ताहरूलाई त पाल्नुपर्छ, तलबै दिनुपर्छ, नभए कहाँबाट चल्छ पार्टी?
हो,
त्यो पैसा अर्कै छुट्टै हो। मैले त अघि तपाईँलाई चुनावको मात्रै कुरा गरेँ।
मुभमेन्ट गराउनु पऱ्यो होइन, कार्यक्रमहरू राख्नु पऱ्यो।
मुभमेन्ट गर्नु, विद्यार्थी सङ्गठन छ, विद्यार्थी सङ्गठन छ, विद्यार्थीहरू आम रूपमा विद्यार्थी सङ्गठन चल्नलाई पैसा चाहियो।
हो हो
अब विद्यार्थी सङ्गठनलाई पैसा दिनु पऱ्यो।
यो आम रूपमा सम्पूर्ण सिस्टमभित्र के छ त भन्दाखेरि हाम्रो ल्याप्सेसहरू छ, विकनेसहरू छ, यसले गर्दाखेरि भ्रष्टाचार हुन्छ, यो खुलमखुला हुन्छ, यो देखेको कुरा। त्यस कारणले राजनीतिक दलहरूले यतातिर सोच्नु पर्यो अब कि यो पोलिटिकल प्रणाली सुधार गर्नुपर्छ भनेर। अर्को चाहिँ
मैले एउटा अडियो सुन्दै थिएँ, गण्डकीका पूर्व मन्त्री स्वभावैले उनको पृष्ठभूमि के हो कस्तो हो भन्ने कुरा एउटा फरक पाटो होला। दीपक मनाङेले चाहिँ हिजो एउटा अडियो जताततै आएको छ होइन, म मन्त्रालय बेच्दैछु अब होइन, 1.5 करोड भनेको छु तर अर्कोलाई 3 करोडको बार्गेनिङ हुँदैछ भन्ने सम्मको चाहिँ उनले यतिसम्म के भनेका छन् भने एउटा मन्त्री बन्न 1-1.5 करोड बुझाउने कुरा त सामान्य हो भन्ने खालले बोलेका छन्। हेर्नुहोस् त कहाँ गइरहेछ मुलुक।
होइन, त्यही त मैले तपाईँलाई भनिसकेँ, सम्पूर्ण कुरा गरेर ठोकिन्छ चुनावसित, सम्पूर्ण कुरा ठोकिन्छ कार्यकर्ता पाल्ने चाहियो नि, किनभने नेताले पैसा लिन्छ नि त, नेताले पैसा किन लिन्छ त मैले भनिसकेँ, एक त उसलाई व्यक्तिगत रूपमा खर्च गर्न पनि चाहियो, उसको परिवार छ होइन, उसको मतलब चाहिँ के छ भने आलिसान मतलब चाहिँ बसाइ छ, उपभोक्तावादी सोचबाट ग्रसित छ, प्राडो कुदाउनै पर्यो होइन, भिआइपी गाडीहरू चाहियो, दुई चारवटा गाडी चाहियो, घर बङ्गला सारा चिज चाहियो, श्रीमती छोराछोरी, त्यो त पर्सनल कुरा भयो, त्यतिले मात्रै त खाएर सक्दैन थियो कि नेताले।
मन्त्री बन्न पनि त बार्गेनिङ हुँदो रहेछ नि त कतिपय रूपमा त। वरपर दुई चार महिना हेराउनु पर्यो।
यो त आम रूपमा भ्रष्टीकरण सिस्टममै भयो। अर्को तपाईँको कहाँ भइरहेछ भन्दाखेरि संवैधानिक नियुक्तिहरूमा। अब संवैधानिक नियुक्तिमा पनि उसले के गर्छ भन्दाखेरि सकेसम्म उसले पैसा लिन्छ नेताले, नलिएको खण्डमा पनि भोलि उसलाई काहीँ सङ्कट पर्दाखेरि भ्रष्टाचार गर्ने ठाउँमा उसलाई भ्रष्टाचार गर्नलाई सहज बनाउनको लागि आफूले चाहेको मान्छे त्यहाँ नियुक्ति गर्छ। म एउटा यहाँलाई उदाहरण दिन्छु, जस्तै तपाईँको मैले हेरेँ धेरैवटा मोडेल विश्वको रिसर्च गरेँ होइन, रिसर्च गर्दाखेरि तपाईँको सर्वोच्च अदालतको न्यायाधीश, प्रमुख न्यायाधीश र न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ भन्ने कुरामा जेनरली एउटा खास गरी हामीले हेर्दाखेरि जेनरली एउटा पोलिटिकल मोडेलबाटै हुँदो रहेछ, राजनीतिक रूपबाटै नियुक्ति हुँदो रहेछ। त्यो अमेरिकाको मोडेल पनि त्यस्तै देखेँ मैले, क्यानाडाको मोडेल पनि त्यस्तै देखेँ, इभन ब्रिटेनमा पनि त्यस्तै त्यस्तै खालको पाएँ मैले होइन।
हो।
अर्को चाहिँ एउटा तटस्थ मोडेल, न्युट्रल मोडलबाट पनि हुँदो रहेछ, त्यो चाहिँ मैले छिमेकी देश भारतमा पाएँ हो कि। अब जस्तो हाम्रो नेपालको अहिलेको मोडल के छ त, संवैधानिक परिषदको नियुक्तिको मोडलहरू अथवा मतलब चाहिँ न्यायिक राजनीतिक दलको भागभन्डाबाट प्रमुख न्याय के अरे चिफ जस्टिस हुन्छ, अरू न्यायाधीशहरू नियुक्ति हुन्छ, यो त स्वतः देखिएको छ।
राजनैतिक दलको भागभन्डाबाट कोटाबाट पठाउने चलन छ, त्यो प्रत्यक्ष देखिन्छ। हो।
त तपाईँ भ्रष्टाचार गर्नुहुन्छ, न्यायालय जानुहुन्छ, न्यायालयले तपाईँलाई उन्मुक्ति दिन्छ, यो त देखिराखिएको छ, त्यहाँ सेटिङ चलिराखेको छ।
देखिन्छ।
पछि यो किन भयो त भन्दाखेरि संवैधानिक निकायहरू पनि राजनीतिक रूपबाट अछुतो रहेनन् भनेपछि यही सिस्टमले गरेर थियो भनेपछि यो सिस्टममा परिवर्तन गर्नुपर्छ।
रहेन, उसकै छाया भए।
जस्तो अघि हामीले पोलिटिकल प्रणालीको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्रपति र उसले मतलब चाहेका व्यक्तिहरू विज्ञहरूको समूहबाट क्याबिनेट बनाउन दिने बित्तिकै यो चुनावी प्रतिस्पर्धाको जुन खालको फोहोरी खेल्छ, जुन पैसा चाहिने गेम छ, यो ओभर हुन्छ भन्यौँ एउटा उदाहरणको रूपमा।
हो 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 हो।
अरू मोडल पनि हुन सक्ला, यो त हामीले सुझाएको कुरा भयो। अब यो सर्वोच्च अदालतको न्यायाधीशको नियुक्तिको मलाई गजब लाग्यो इन्डियाको मोडल। इन्डियामा चाहिँ मतलब चाहिँ तपाईँको कस्तो मोडल रहेछ भन्दाखेरि, जस्तो हाम्रो मोडल चाहिँ के छ भन्दाखेरि न्यायाधीश नियुक्तिको लागि चाहिँ हाम्रो चाहिँ के अरे यो कानुन मन्त्री हुन्छ, 5 जनाको कमिटी छ क्यार होइन, कानुन मन्त्री हुन्छ, अनि 2 जना चाहिँ लयरहरू वकिलहरू हुनुहुन्छ, त्यसमा पनि एकजना चाहिँ बारबाट छानिएको, एउटा चाहिँ सरकारले पठाएको वकिल हुन्छ, 3 जना भयो। यो 3 जना मान्छे त आम रूपमा तपाईँको पुरै पोलिटिकल मान्छे हुन्छ हाम्रो अहिलेको संरचनामा है। न्यायाधीश नियुक्ति गर्ने 5 जना मध्येमा अनि एकजना प्रमुख न्यायाधीश चिफ जस्टिस हुन्छ, अर्को सिनियर मतलब चाहिँ के अरे जस्टिसलाई राखेर 5 जनाको कमिटी नेपालमा बनाएको छ। त्यसमा मेजोरिटी कसको छ त भन्दाखेरि त्यसमा मेजोरिटी चाहिँ पोलिटिकल पार्टीको छ। बारबाट गएको पनि एउटा पोलिटिकल पार्टीको मान्छे टिपेर लान्छ, सरकारले पठाउने पनि वकिल एउटा पोलिटिकल पार्टीको पठाउँछ, कानुन मन्त्री त उसको झोले नै भइगयो होइन।
हो।
यो जुन संरचना 5 जनाको संरचनाले के गर्छ त भन्दा न्यायाधीश नियुक्ति गर्छ होइन।
हो।
अर्को तपाईँको संसदीय सुनवाई समिति छ, त्यस्तो झन् कामै छैन त खारेज गर्नुपर्छ भन्छु म। त्यस कारण यो संरचना हामीले परिवर्तन गर्नलाई मलाई के लाग्यो भन्दाखेरि म चाहिँ के सुझाउन चाहेँ आज तपाईँको मिडिया मार्फत भन्दा पोलिटिकल पार्टीहरूलाई र इभन नेपाली जनतालाई पनि जानकारीको हिसाबले इन्डियाको मोडेल राम्रो लाग्यो मलाई। इन्डियामा के रहेछ भन्नुहुन्छ भन्दाखेरि 5 जनाको कमिटी हुँदो रहेछ न्यायाधीश नियुक्तिको लागि होइन, एउटा चाहिँ चिफ जस्टिस हुने, अरू चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने त्यहाँको सिनियर मोस्ट त्यो न्यायाधीशहरू सबभन्दा सिनियर वर्क एक्सपिरियन्सको हिसाबले त्यो सिनियरिटीको हिसाबले 4 जना हुँदो रहेछ र एकजना चाहिँ चिफ जस्टिस हुनुहुन्छ होइन।
हो। हो। हो।
5 जना पाँचैजना चाहिँ के हुँदो रहेछ भन्दाखेरि न्यायालयको न्यायाधीशहरू हुँदो रहेछ।
त्यहाँ बस्ने चाहिँ छनौट समितिमा राजनैतिक व्यक्ति कोही पनि हुँदैन त्यहाँ।
त्यहाँ छनौट समितिमा उनीहरूको फुल अथोरिटी कोही पनि हुँदैन, उनीहरूको फुल अथोरिटी हुन्छ।
हो।
अब यो के भयो भन्दाखेरि यहाँ चाहिँ राजनीतिक कलर छैन, यहाँ सरकारले सिफारिस गरेको वकिल पनि छैन, यहाँ सरकारको कानुन मन्त्री पनि छैन होइन। त्यो भएपछि के भयो त भन्दाखेरि त्यो त स्वच्छता भयो, त्यो त न्युट्रल भयो।
स्वच्छता
अब यो राजनीति रूपबाट त्यो चाहिँ बच्यो। त्यसैले गर्दाखेरि इन्डियाको न्यायालय चाहिँ राजनीतिबाट टाढा रहेछ होइन।
हो हो हो।
त त्यस्तै मोडेल हाम्रो पनि यहाँ 5 जनाको जुन कमिटी अहिले बनाइरहेछ, राजनीतिक दलले ठुलो साथी गरेर साँच्चै करप्सनलाई नियन्त्रण गर्न चाहनुहुन्छ भने न्यायालयमा शुद्धिकरण गर्नु पर्यो। त्यस कारण यो न्यायालयमा यस्तो बढी बनाऊ 5 जनाको जो सम्पूर्ण पूर्ण मतलब सिनियर मोस्ट न्यायाधीशहरूबाट राखिने, अहिलेबाट सुरु राम्रो हुनसक्छ नि त
आजकलबाट सुरु गर्यो भने अबको 20 वर्षपछि चाहिँ राम्रो हुनसक्छ त्यो। अहिले त अब सबै कसै न कसैका कोटैबाट गएका होलान् ती पूर्वहरू पनि, होइन?
गर्न। अथवा नभए अहिले तत्काल हामीले के गर्न सक्छौँ भने पूर्व रिटायर मतलब निवृत्ति भइसकेका प्रधान न्यायाधीशहरू हुनुहुन्छ नि त, बालवाला न्यायाधीश एउटा, अरू पूर्व प्रधान न्यायाधीशहरू 4वटा होइन, या 2 जना पूर्व प्रधान न्यायाधीश, बालवाला प्रधान न्यायाधीश एउटा 3, अर्को 2 जना पनि मतलब चाहिँ रिटायर भएर गइसकेको जजहरू हुन्छ नि त सर्वोच्च अदालत न्यायाधीशहरू। यो मोडालिटी गर्न सकिन्छ नि त। त्यो गरियो भने त धेरै स्वच्छता आउँछ। र अर्को के गर्नु पर्ला मलाई लाग्यो भन्दाखेरि इन्ट्रेस्टिङ कुरा मेरो रिसर्चबाट हेर्दा यो जुन कमिटी बन्छ नि, यो कमिटीलाई नै जुन 12वटा बढी छ नि त अरू संवैधानिक निकायका होइन, जस्तै तपाईँले अख्तियार भन्नुहुन्छ नि, अख्तियारको प्रमुख नियुक्ति गर्ने जिम्मा यसैलाई दिउँ कि मैले जुन बढी भन्दैछु नि, मैले जुन कम्पोजिसन होइन 5 जनाको बनाउँदाखेरि बहालवाला प्रधान न्यायाधीश एकजना, 2 जना निवृत्त प्रधान न्यायाधीश होइन 3 जना भयो, अर्को 2 जना चाहिँ एकजना बहालवाला अथवा अरू 2 जना चाहिँ सर्वोच्चकै के अरे न्यायाधीशहरू सिनियर मोस्ट न्यायाधीशबाट गरे पनि हुन्छ, अथवा नभए त्यसको बहुमत बन्न सक्छ, त्यो पोलिटिकल छ अहिले भन्ने लाग्छ भने त्यसको एकजना सर्वोच्चको, एकजना चाहिँ फेरि निवृत्त न्यायाधीशबाट गएर 5 जना, र त्यसमा मेजोरिटी चाहिँ अलिकति निष्पक्ष मान्छेहरूको 3 जनाको चाहिँ र आउट अफ 5मा बनाएर यसै मार्फत तपाईँको मतलब जति पनि संवैधानिक आयोगहरू छन् नियुक्ति गर्ने ती सम्पूर्ण मतलब राजनीतिक नियुक्तिहरू जुन भइरहेछन् त्यसलाई यसलाई जिम्मा दिने हो भने होइन तपाईँको के छ भने न्यायालयमा चाहिँ शुद्धिकरण सुरु हुन्छ र हामीले अब सही न्याय पाउन सक्छौँ।
हो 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 हो
अहिले हामीले चाहिँ न्याय चाहिँ मतलब चाहिँ सही ढङ्गबाट पाइरहेको छैनौँ, किनभने त्यसको संरचना त्यस्तो छ कि म कुनै व्यक्तिलाई दोष दिन्न, कुनै प्रधान न्यायाधीशलाई दोष दिन चाहन्न, कुनै न्यायाधीशलाई पनि दोष दिन चाहन्न, त्यो संरचना हो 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 ऊ त
हो हो। अब अख्तियार भन्ने निकाय छ जसले चाहिँ भ्रष्टाचार विरुद्धका चाहिँ गतिविधिहरू र अभियानहरू गर्छ, तर त्यहाँ अख्तियारको मेन मान्छे चाहिँ कुनै न कुनै पार्टीको हनुमान छ, होइन?
हनुमान छ। तपाईँको योभन्दा पहिलाको अख्तियारको प्रमुख त जेलै जानुभएको छ त होइन, के एकजना बस्नेत हुनुहुन्छ नि, दिप बस्नेत जेल हुन्छ जस्तो लाग्छ मलाई होइन, भ्रष्टाचारको केसमा वहीँ पर्नुभयो नि त।
जेलै जानुभएको छ दिप बस्नेत। हो हो,
त्यसैले गर्दाखेरि अख्तियारको प्रमुख पनि के गर्छ त भन्दाखेरि पार्टीको नेताले चलाइदिन्छ, पार्टीले नियुक्ति गर्छ जुन शक्तिमा छ।
चलाइन्छ।
त्यस कारण यो अख्तियार
उल्टै पार्टीको शीर्ष नेतृत्वले चाहिँ उसैबाट पैसो खाएर चाहिँ त्यहाँ पठाउने सम्मको होइन विडम्बना छ।
पढाइन्छ होइन। यसो हुन्छ नि, म मेरो मान्छे अख्तियारमा प्रमुख मैले बनाएको छु, म प्रधानमन्त्री हुँदा मेरो पालोमा नियुक्ति हुन्छ, तपाईँ विपक्षी दलको नेता हो, तपाईँलाई भ्रष्टाचार लाउनु पऱ्यो भने अथवा तपाईँलाई ठिक लाउनु पऱ्यो भने तपाईँको एउटा फाइल अगाडि बढाउन लगाइदिन्छु होइन। अस्ति भयो नि त यो बिचमा यहाँ प्रचण्ड प्रधानमन्त्री हुँदा नि यो खेल भयो त, हामीले बुझिरहेका छौँ नि त होइन।
भयो। हो हो हो।
त्यसैले गर्दाखेरि अख्तियार जस्तो निकायलाई पावरफुल बनाउने हो भने अघि हामी जुन भन्यौँ नि के अरे यो न्यायिक के अरे संरचना बनाउने भन्यौँ नि, एउटा बढी एउटा छुट्टै इन्डिपेन्डेन्ट एउटा मेकानिजम बनाउने, संयन्त्र बनाउने भन्यौँ नि नियुक्तिको लागि, जो मतलब चाहिँ त्यस्तै गरेर तपाईँको सुप्रिम कोर्टकोदेखि लिएर तलको हाई कोर्टको न्यायाधीशको नियुक्तिको लागि त्यस्तै खालको मोडालिटी बनाइदिने र यिनीहरूलाई यो नियुक्ति चाहिँ यो यसले गर्न दिने, यसै मार्फत गर्न दिने होइन।
एउटा अर्को पाटो।
मैले यसो गरियो भनेदेखि न्यायालय शुद्धिकरण भयो, न्यायालय शुद्धिकरण भयो।
हो
अब न्यायालय भयो, पोलिटिकल संरचना पनि हामीले सुधार गर्ने अघि कुरा उठायौँ।
हो
अब शिक्षामा फेरि जानु पर्यो। हेर्नुहोस् है, शिक्षाको पाटो पनि त छ नि त फेरि शिक्षामा।
हो, भिसी नियुक्तिदेखि लिएर धेरै छन् त्यहाँ रेक्टर नियुक्तिहरू।
अब शिक्षामा यस्तो छ, शिक्षामा कस्तो छ भन्दाखेरि विद्यार्थी सङ्गठनको गुन्डागर्दीले शिक्षा तहस नहस छ। आम रूपमा आज विद्यार्थी जुन बाहिर गइरहेछ नि, एउटा मेजर कारण के हो भन्दाखेरि युनिभर्सिटीतिर भएको गुन्डागर्दी हो। युनिभर्सिटीतिर भएको विद्यार्थीका विभिन्न पार्टीका झोले सङ्गठनहरूले यस्तो तहस नहस पारेको छ नि, तपाईँले केही कामै गर्न दिँदैन। उनीहरूलाई तपाईँले पैसा दिनुपर्छ, तपाईँ क्याम्पसी हुनु भने, तपाईँ भिसी हुनु भने उनीहरूलाई पैसा बाँड्नुपर्छ, तपाईँ डिन हो भने उनीहरूलाई पैसा बाँड्नुपर्छ, उनीहरू सङ्गठनलाई पैसा बाँड्नुपर्छ।
सङ्गठनलाई।
तपाईँ सङ्गठनलाई पैसा दिन सक्नु भएन भने तपाईँ टिक्न सक्नु, तपाईँलाई मोसो दलिदिन्छ। विद्यार्थीको हक हितको लागि बनेको होइन त्यो, होइन। त्यो कुनै एउटा व्यक्ति अथवा केही ग्रुप या सङ्गठनहरूको त्यो चाहिँ एउटा चाहिँ मतलब चाहिँ के भन्छ झुन्ड हो, त्यसले तहस नहस पारेको छ। भनेपछि अब यसलाई के गर्नुपर्छ भन्दाखेरि यो विद्यार्थी सङ्गठनहरू सबै खारेज गर्नुपर्छ। हेर्नु, यो पनि भ्रष्टाचारको एउटा केन्द्र हो, जड हो, यसलाई खारेज गर्नुपर्छ।
हो, अस्ति शिक्षा मन्त्री, योभन्दा पूर्व शिक्षा मन्त्रीले त्यो कुरा ल्याउनु भएको थियो, यद्यपि त्यो इम्प्लिमेन्टेसन भएन।
ल्याउनु भयो होला होइन, मैले पनि बारम्बार उठाएर छु मिडियामा, यसलाई भ्रष्टाचारको यो अखडा भएकोले गर्दा यसलाई खारेज गर्नुपर्छ,
भनेपछि विद्यार्थी सङ्गठन आवश्यक छैन क्याम्पसहरूमा।
आवश्यक छैन। त्यो भएपछि फ्रीली भिसीले, डिनले, क्याम्पस चिफले काम गर्न पाउँछ
त्यहाँ पनि त राजनीतिबाटै आएका चाहिँ ती व्यक्तिहरू छन् जो चाहिँ भिसी, डिन होइन, क्याम्पस प्रमुखहरू होइन।
हो। अब तपाईँले अब अर्को विषय जानुभयो फेरि, अब यो पदाधिकारीको नियुक्ति पनि निष्पक्ष पार्नु पर्यो होइन।
यो पदाधिकारीको नियुक्ति पनि निष्पक्ष पार्नलाई अघि हामीले भने जस्तो खालको एउटा संरचना बनाऊँ, बुझ्नु, जसरी न्यायालयमा संरचना बनायौँ त्यस्तै स्वतन्त्र संरचना नियुक्तिको यहाँ बनाउन सकिन्छ नि त, बनाउन सकिन्छ नि त, होइन?
हो।
अलिकति मतलब चाहिँ के छ भने मान्छे छन् त हाम्रो बजारमा, हामीले पब्लिकले पत्ता लगाएका केही मान्छेहरू छन् नि त, त्यस्ता मान्छेहरूलाई जस्तो एउटा संरचना त्यस्तो बनाऊ, पाँचजनाको एउटा कमिटीको पूर्व मतलब चाहिँ के छ भने निष्पक्ष रूपमा काम गरेको भिसीहरू हुनसक्छ, बालवाला भिसी पनि त्यसमा राखिदिनु पर्ला।
हो, छन् प्राध्यापकहरू।
त्यस्तै गरेर चाहिँ मतलब चाहिँ विद्वानहरू, इन्डिपेन्डेन्ट स्वतन्त्र विद्वानहरूको गएर 2-3 जनाको मेजोरिटी गराएर 5 जनाको एउटा चाहिँ निष्पक्ष कमिटी बनाइदियो भने त त्यसले छानिहाल्छ नि, होइन?
हो।
एउटा त्यो मोडल हुनसक्छ। अर्को मोडल म के सुझाउन चाहन्छु भने अहिले त्यो मोडल तुरुन्तै चाहिँ यो अहिले मोडल, यो मैले भनेकै मोडल ठिक होला जस्तो लाग्छ, तर अर्को मोडल पनि के हुनसक्छ भने सेलेक्सन प्रोसेसलाई इलेक्सन मोडलमा पनि लान सक्छौँ। हामीले जस्तै भिसी चाहियो, काठमाडौँ युनिभर्सिटीको भिसी बनाउनु पऱ्यो भने काठमाडौँ युनिभर्सिटीभित्र सबै पढाउने लेक्चररहरूको बिचबाट एउटा क्राइटेरिया बनाएर चुनाव गराइदिउँ, प्रोफेसरहरूबाट, प्रोफेसर मध्येबाट चुनाव गराइदिने, क्यान्डिडेट दिन्छ, सबै पढाउने लेक्चररहरूले, असिस्टेन्ट लेक्चररहरूले, एसोसिएट प्रोफेसरहरूले भोट गर्नुहुन्छ, भोट गरेर जसले जित्छ त्यही भिसी हुन्छ।
मलाई लाग्छ अहिले क्याम्पस प्रमुखका लागि भनेर चाहिँ त्यो के आवेदन खुलाएको छ सरकारले, होइन?
त्यो खुलाएको छ होइन, थोरै अलिकति बेटर गरेको छ, सेमी पोलिटिकल छ अहिलेको, सुधारको लक्षण देखिएको छ, फेरि यसलाई पोजिटिभ लिनुपर्छ, तर यसले नै पुग्दैन, यहाँ पनि खेल भइहाल्छ।
खेल भयो।
त्यहाँ पनि के छ भन्दाखेरि त्यो छान्ने संयन्त्रमा त फेरि पोलिटिकल पार्टीका तिनवटा मेजर पार्टीका मान्छे राखिदिएको छ होइन समितिमा, अब त्यहाँ त इन्फ्लुएन्स अलिअलि चल्ला, अथवा यो मोडलले पुरै मतलब चाहिँ अझै मलाई यसलाई चाहिँ निष्पक्षता ल्याउँछ भन्ने मलाई लाग्दैन।
हो, समितिमा।
अर्को तपाईँ कर्मचारीमा जानुहोस्, कर्मचारीमा पनि त्यही खालको छ, कर्मचारीको पनि आफ्नै सङ्गठन छ प्रत्येक पार्टीको, ट्रेड युनियनहरू, यो ट्रेड युनियनहरू सबै खारेज गर्नुपर्छ होइन।
हो, ट्रेड युनियनका नाममा पेसागत सङ्गठनहरू छन्।
यसलाई खारेज गरेर एउटा ट्रेड युनियन छाता सङ्गठन वेलफेयर अर्गनाइजेसन बनाउन सक्छ, विद्यार्थीको एउटा वेलफेयर अर्गनाइजेसन बनाउन सक्छ, विद्यार्थीलाई एउटा सङ्गठन दिने, तर त्यो चाहिँ के हुन्छ, निष्पक्ष सङ्गठन हुन्छ, वेलफेयरको लागि मात्रै लड्ने खालको, त्यसको विधान त्यस्तै बनाउनुपर्छ होइन।
हो, पार्टीका इकाइ कमिटीहरूदेखि लिएर संस्थाहरूदेखि लिएर क्याम्पसमा त्यो सब भङ्ग गराएर चाहिँ स्वतन्त्र एउटा युनियन चाहिँ हुनसक्छ।
त्यस्तै गरेर कर्मचारीको पनि सबै भङ्ग गर्नुपर्छ, यो सबै भङ्ग गर्नुपर्छ, स्वतन्त्र एउटा युनियन हुन्छ, सक्छ, बनाउन सकिन्छ, त्यो मोडल चलेको छ, त्यसले राम्रो पनि गर्न सक्छ, विद्यार्थीको हकको लागि लड्छ, जरुरी पनि छ।
अहिले यहाँ त क्याम्पस क्याम्पसमा माओवादीको सङ्गठन, एमालेको सङ्गठन, कङ्ग्रेसको सङ्गठन, होइन, विभिन्न व्यक्तिका सङ्गठनहरू, राप्रपाका सङ्गठन, विप्लव सङ्गठन।
हो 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 हो, यो किन चाहियो, यो किन चाहियो? अहिले तपाईँको मोडालिटी, पोलिटिकल मोडालिटी चेन्ज भइसक्यो। हिजो दरबार थियो, त्यसको विरुद्धमा लड्नको लागि दस्ता चाहिएको थियो, मिलिटेन्ट फोर्स चाहिएको थियो पार्टीहरूलाई, त्यतिखेर बनाए।
हो।
अब त्यो पुरानो परिस्थितिमा बनेको चिज फेरि अहिले पनि राख्नु हुँदैन। अहिले त हाम्रो राजनीतिक एजेन्डा त करिब करिब सिद्धिसकेको छ नि त, खालि यसमा रिफर्म गर्ने मात्रै हो, सुधार गर्ने मात्रै भन्ने हो नि त।
हो।
हामीले कसैको विरुद्धमा राजनीतिक योजना अब लड्नु छैन, हामीलाई लडाकु चाहिएको छैन कि, हामीलाई त अब समृद्धिका अभियन्ताहरू चाहिएको छ, विकासका अभियन्ताहरू चाहिएको छ, हामीलाई त कर्मस गर्ने मान्छेहरू चाहिएको छ, हामीलाई त पाखुरी बजाउने मान्छेको जरुरी छैन, अब त गुन्डागर्दीको जरुरी छैन नि त, बन्दुक उठाउने मान्छे पनि जरुरी छैन नि त अहिले त।
हो। हो।
त्यसैले गर्दा हिजोको परिस्थितिमा बनेको संरचना आजको परिस्थितिमा अब फिट छैन, यसलाई खारेज गर्नुपर्छ। कर्मचारी युनियनले ध्वस्त पारेको छ, हेर्नुहोस्, एउटा कुनै कर्मचारी सरह गर्न सक्नुहुन्न, एउटा कुनै कर्मचारीलाई तपाईँले काम लाउन सक्नुहुन्न, बुझ्नुभयो होइन? साँडै पल्टिएर त्यसले केही टेर्दैन तपाईँको। भनेपछि कर्मचारी युनियन पनि सम्पूर्ण रूपमा भङ्ग गर्नुपर्छ, म त यो भन्न चाहन्छु।
हो।
त्यसैले गर्दाखेरि भ्रष्टाचारका अखडाहरू भनेका राजनीतिक दलका होइन, विद्यार्थी सङ्गठनहरू, कर्मचारी सङ्गठनहरू, ट्रेड युनियनहरू हुन्, अनि आफै स्वयं यो निर्वाचन प्रणाली हो। अनि हामीले अघि चर्चा गऱ्यौँ, यहाँलाई मैले बताएँ, संवैधानिक परिषदका जति पनि मतलब चाहिँ बडीहरू छन् तिनीहरूभित्र हुने पोलिटिकल हस्तक्षेपहरू हो होइन। त यसरी अगाडि बढिरहेछ नि त मुलुक त।
अब अहिलेको अवस्थामा भ्रष्टाचारको हदम्याद राख्नुपर्छ भनेर कुनै कर्मचारी संयन्त्रबाटै ड्राफ्ट भयो होला, यद्यपि त्यो राजनैतिक नेतृत्वकै अर्डरमा, आदेशमा, तर त्यो कुरामा धेरै विरोध आयो, चौतर्फी त्यसको विरोध आएको छ। नागरिकले र आम जनताले पनि त्यो कुरालाई त्यति राम्रो मानेका छैनन्। यद्यपि त्यो स्थगित हुने कि नहुने भन्ने कुरामा त अझै कैयन अन्यलताहरू छन्, होइन? अब आजको दिनमा चाहिँ यो भ्रष्टाचारको हदम्याद राख्ने कुरा चाहिँ जुन जसरी आयो, यसको पछाडिका पाटाहरूलाई चाहिँ हामी कसरी विश्लेषण गर्न सक्छौँ?
होइन, एउटा यसमा कुरा क्लियर छ। पहिलो कुरा तपाईँले अघि एउटा उठाउनु, तपाईँलाई म एउटा के बताउँछु भने संसदमा जुनसुकै विधेयकहरू आउँछ सांसदहरूले बनाउँदैनन्, बुझ्नुभयो? सांसदहरू पार्टीका हनुमान हुन्, यसो भन्दा हुन्छ, दाम्लोले बाँधिएका छन्, उनीहरूको विवेकलाई बन्धक गरिएको छ।
दाम्लोले बाँधिएका छन्।
कुनै पनि सांसद आज स्वतन्त्र छैन, धेरै सांसदहरू बोलेको पनि म सुनिरहेको छु, बुझ्नुभयो? Prachanda private limited, Sher Bahadur Deuba private limited, KP Oli private limited हो, अहिले पार्टी छैन यहाँ।
हामीले यसरी बुझ्नुपर्छ।
हुँदा हुँदा राजसभामा पनि आउन थालिसक्यो।
रासपा पनि अब Rabi Lamichhane and private and company limited होइन त? जुनसुकै पार्टीको चरित्र हेर्नुहोस् न, कति मतलब चाहिँ सर्वसत्तावाद छ कि, स्वतन्त्रता छैन, ट्रान्सपेरेन्सी छैन, नाम दिने दुवाई दिने प्रजातन्त्रको, तर त्यहाँ हिजोको लेनिनियन मोडेल, हिजोको स्टालिनियन मोडेल सबै पार्टीहरूले प्रयोग गरिरहेको देख्छु म त, बुझ्नुभयो नि? त्यसैले गर्दाखेरि उत्तर कोरियाको मोडेल अहिले नेपालको पोलिटिकल पार्टीभित्र छ। पार्टीभित्र चाहिँ के छैन भन्दाखेरि आम रूपमा नीतिगत रूपमा पार्टीभित्र प्रजातन्त्र छैन, प्रजातन्त्रलाई निमुठिएको छ। त्यस कारणले सांसदहरू के हुन् होइन, सांसदहरू दसैँको लागि पालेको खसी हो, उनीहरूको विवेक छैन र उनीहरूले विधेयकमा उनीहरूको ऐन कानुन बनाउने कुरामा, संसदमा पेश गर्ने कुरामा उनीहरूको हातमा केही पनि हुँदैन, केही पनि छैन, व्हिप जारी हुन्छ, केही पनि छैन उहाँ।
के गर्ने कुरामा व्हिप जारी गरिन्छ, व्हिप जारी गरिन्छ होइन, उसले आफ्नो अब्जेक्सन राख्नै पाउँदैन।
हेर्नुहोस्, तपाईँले अघि पोइन्ट उठाउनुभयो, म फेरि दोहोऱ्याउन चाहेँ, उनीहरूको विवेकलाई बन्धक राखिएको छ, पोलिटिकल पार्टीको नेताले बन्धक राखेको छ। माओवादीको सांसदको सम्पूर्णको विवेक प्रचण्डले बन्धक गर्छन्, काङ्ग्रेसभित्रको सम्पूर्णको विवेक शेरबहादुर देउपाले बन्धक गर्छ राख्छन्, एमाले भित्रको तपाईँ कुरा गर्नुहुन्छ भने केपी ओलीले बन्धक राख्छन्, उनको मुठीमा हुन्छ उनीहरूको विवेक होइन। त्यस्तै गरेर तपाईँ राष्ट्रसभाको कुरा गर्नुहुन्छ भने रवि लामिछानेले बन्धक राख्छन्। त विवेकलाई बन्धक राखेर कुनै एउटा कर्मचारीले, अमुक रूपमा कर्मचारीले आफ्नो इन्ट्रेस्टमा मतलब चाहिँ बिलहरू के गरिन्छ, लेखाइन्छ, विधेयकहरू लेखाइन्छ र ल्याएर त्यो अनि सांसदलाई देखाउनको लागि त्यो समिति बनाइदिएको समिति, अनि हामीले मिडियामा देखाइन्छ, छलफल गराए जस्तो गरिन्छ। त्यो अघि के पास गर्ने भने पहिले कर्मचारीले तयार गरेर ड्राफ्ट गरिसकेको हुन्छ, सबै डिजाइन भइसकेको हुन्छ होइन।
सुरुमै डिजाइन भइसक्छ।
त्यसै अन्तर्गत यो चिज आएको तपाईँले जुन हदम्यादको कुरा निकाल्नु, तर मलाई के लाग्छ यो पास हुने आयो, यो पास हुन्छ भन्ने मलाई लाग्दैन।
5 वर्षै भनेर आयो क्या फेरि।
नम्बर एक, यसको विरोध भइसक्यो, यो ब्याक भइसक्यो अरे, भित्रभित्रै ब्याक गर्ने कुरा भएको छ भन्ने मैले त पाएको सूचना हो। यसमा पछि हटिसके राजनीतिक दलहरू यसलाई यो मतलब, तर यो त खुलम खुला यिनीहरूले मतलब आफूलाई बचाउनको लागि होइन नाङ्गो रूपमा चालेको एउटा कदम हो। भनेपछि तपाईँको के देखिन्छ भन्दाखेरि भ्रष्टाचारले यस्तो जरो गाड्यो।
एमाले, कङ्ग्रेस र माओवादी त यसमा बोल्दै बोलेनन्, उनीहरू चुपचाप छन् होइन।
बोल्दै बोल्दै तिनटै पार्टी मिलेर बनाएको
झन्डै राजसभा चाहिँ बोलेको थियो संसदबाट होइन।
हो होइन। ऊ पनि बिस्तारै बोल्दैन होइन, उसले पनि उसको पनि इन्भल्भमेन्ट भ्रष्टाचारमा सुरु भइसकेको छ नि त। त्यो त अब तथ्यहरूले पुष्टि गरेछ। रवि लामिछाने आफै गृहमन्त्री हुँदाखेरि तपाईँ सेक्युरिटी प्रेसको मतलब चाहिँ विदेशीलाई दिएको होइन, पछि नारायण काजीले ब्याक गरेको हो जस्तो लाग्छ मलाई, के हो होइन।
हो हो हो
त त्यसले गर्दाखेरि त्यहाँ त अरबौँको खेल थियो नि त। त्यस्तै गरेर तपाईँको चाहिँ के अरे रवि लामिछाने आफै गृहमन्त्री हुँदाखेरि यो के अरे यो रोडाहरू सप्लाई गर्ने हुन्छ नि डोजरहरूको इन्डियातिर, त्यो चाहिँ रातारात बन्द गरेर भोलिपल्ट 8-10 लाख हरेक व्यापारीसँग लिएर फेरि 15 ढुँडा ढुँडा गेडी बालाको फेरि लाइसेन्स खुले होइन र होइन।
हो ढुङ्गा गिटी बाल्लोहरू थिए। हो
यो कति बोल्न मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ, प्रमाणहरू त व्यापक रूपमा छन् त। त्यसैले गर्दाखेरि सबैको मतलब त्यो हुन्छ। अब हेर्नुहोस्, सबै यसमा मुछेका छन्, सबै पार्टीहरू मिलेर खान्छन्, बुझ्नुभयो। अहिले जस्तै सहकारीको कुरा हेर्नुहोस्, 70% सहकारीमा एमालेको हालिमाली छ, 70% सहकारीका मालिकहरू एमालेका मान्छे हुन्, एमाले पार्टी सहकारीले चलाएको छ, एमालेका स्कुलहरू छन् 80% भन्दा बढी, त्यो तिनीहरूको चन्दाबाट एमाले चलेको पार्टी पनि हो।
हो हो
त त्यसले गर्दाखेरि अब सहकारीबाट जनताले न्याय पाउँछ? पाउँदैन होइन। त्यो तिनवटा के मेजर खम्बामध्ये 3 खम्बे पोलिसी ल्याएको होला एमाले, त्यो एउटा खम्बा त भाँचिसक्यो त एमालेको, ढाडे भाँचिसक्यो त, एउटा त गइसक्यो त। खोइ त एमाले के गरिरहेछ शुद्धिकरणको लागि? आफ्नै मान्छे समितिमा बनाएको छ क्यारे, सभापति के छ होइन।
हो
अब त्यसले मतलब चाहिँ के गर्छ, सहकारीका जेल परेका मान्छेलाई निकाल्ने, शुद्धिकरण गर्ने, धोइ पखाली गर्ने, सुनपानी सर्ने काम गर्छ।
भ्रष्टाचारीलाई कानुनी कटघरामा भन्दा पनि जेल परेकाहरूलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ होइन।
अब रवि लामिछानेलाई कारवाही हुन्छ, यो कोही के भन्छ, कहाँ हुन्छ कारवाही?
संसदीय छानबिन समितिले चाहिँ रवि लामिछानेसँग तारन्तार बयान लिइरहेको छ, पुलिस प्रहरीहरूले पनि बयान लिइरहेको छ, सिआइबीले पनि।
सम्भवै छैन। किनभने त्यो यो सब नाटक हो, यो सब नाटक हो, यो सब नाटक हो, यो हुँदैन कसैलाई।
कारवाही हुँदैन त्यसो भए होइन, लामिछानेलाई कारवाही हुँदैन,
लामिछाने मात्रै होइन, जेल परेका जनतालाई ठगेका, अरबौँ ठगेका मान्छेहरू, जीवी राई जस्ता मान्छेहरू जो भागेका छन्, जस्तो चाहिँ इच्छाराज तामाङ भन्ने मान्छे हेर्नुहोस् कति अरबौँको उसमा चाहिँ जेल परिरहेको छन् 2-3 वर्ष, सबै निस्किन्छन्।
जीवी राई पक्राउ पर्नै सक्दैन होइन। हो
अब यिनीहरूलाई धुने काम चाहिँ हुन्छ, त्यस्तो खालको यिनीहरूले ऐन विधेयक ल्याउँछन् अब पार्टीहरू मिलेर।
जीवी राई जुन पात्र अहिलेसम्म पक्राउ पर्दैन, विश्वको जुनसुकै कुनामा गए पनि नेपाल प्रहरीले पत्ता लगाएका धेरै उदाहरणहरू छन्, दृष्टान्तहरू छन्।
हो हो, पक्राउ पनि पर्दैन, कारवाही पनि हुँदैन, पक्राउ भए पनि निकालिन्छ, धोइ पखाली गर्छ। किनभने एमालेको त प्राण हो सहकारी, बुझ्नु भएन? उसको त आत्मा हो, त्यहाँबाट चलाएको उसले, त्यो गाउँको उसको सङ्गठन हो त्यो। त्यसले गर्दाखेरि 70%भन्दा बढी सहकारी एमालेको कब्जामा छ।
एमालेको कब्जामा छ है 70% सहकारी यो देशको होइन।
त्यसैले गर्दाखेरि मैले यो पार्टी विशेष भन्नुभन्दा पनि अब मैले तपाईँलाई समग्रमा भन्दाखेरि यो सिस्टममा फल्ट छ, यो सिस्टममा हामीले सुधार गर्नुपर्छ।
नेपाली कङ्ग्रेस पनि त्यसको सती जान्छ त्यसो भए।
होइन, यस्तो छ, एउटा एजेन्डामा नेपाल अहिले त सरकारमा छ, अहिले सरकारमा छ त काङ्ग्रेसको आफ्नै फेरि प्रब्लम छ नि त। काङ्ग्रेसको अर्को एजेन्डामा एमाले सपोर्ट गर्नुपर्छ नि त काङ्ग्रेसलाई।
नभए त काङ्ग्रेस फेरि फस्छ नि त। काङ्ग्रेस चाहिँ फेरि अर्को छ नि त, व्हाइट बडीदेखि लिएर के के।
हो।
काङ्ग्रेस चाहिँ कहाँ चोखो छ त? काङ्ग्रेस अर्को काण्डमा छ नि त। त काण्डको साटासाट हुन्छ नि त, बुझ्नु भएन? लेनदेन हुँदैन त पार्टीमा, पार्टीमा लेनदेन हुन्छ नि, प्रकरण छ हो।
नक्कली भुटानी शरणार्थी प्रकरण छ होइन, टोपबहादुर रायमाझी अहिले पनि जेलमा छन्, बालकृष्ण खाँडजी खुलेआम हिँडिरहनु भएको छ होइन।
ओहो, अब तपाईँको मतलब चाहिँ माओवादीको पनि आफ्नै काण्ड छ। हिजोको मतलब चाहिँ के छ भने त्यो क्यान्टोनमेन्ट काण्ड माओवादीको जीवितै राखिरहेछन्, अख्तियारमा तर्साइरहनलाई प्रचण्डलाई सधैँ त्यो घाँटीमा झुन्ड्याएको तरबार हो होइन त।
हो। हो।
त्यसले गर्दाखेरि
टिआरसीलाई अलिअलि मिलाउ मिलाउ जस्तो गरेका छन्।
सबैका काण्ड छन् के, काण्डको सौदाबाजी हुन्छ कि यहाँ होइन। त्यसो भएकोले गर्दा काङ्ग्रेसले मानिहाल्छ नि, नमान्ने कुरै छैन, काङ्ग्रेस पनि त्यसमा हेल्प गर्छ
जुन टिआरसीको कुरा आएको छ नि आज, यो अन्तिम टुङ्गोमा लैजानुपर्छ भनेर राष्ट्रिय सभा समेतबाट पनि पारित भएर समिति बन्दैछन्। यो के गरे यो अलिकति खेलाइरहेको हो कि साँच्चै अब चाहिँ पारित हुन्छ यो?
होइन। यो त यिनीहरूले अब पार्टीहरूले उ गरिसके, सहमतिमा राष्ट्रिय कन्सेन्ससमा गरिसके। मलाई लाग्छ यो पश्चिमा देशहरूको बढी कन्सर्नको विषय हो, अमेरिकन र युरोपियन युनियनको, उनीहरूको सहमतिमा यिनीहरूले गरेको कुरा हो। यो त अगाडि बढ्छ, पारित हुन्छ, तर व्यवहारमा लागू चाहिँ हुँदैन। कुरो त्यो चाहिँ हो। पीडितले न्याय चाहिँ फेरि पाउँदैन। किन भन्दाखेरि न्याय पाउने ठाउँमा तपाईँको हामीले अघि भनिसक्यौँ त, न्यायालयमा पोलिटिकल पार्टीका नेताले छानेका मान्छेहरू होइन न्यायाधीशहरू हुनुहुन्छ।
दुई चार दिन लगेर यसो थुने जस्तो गऱ्यो भने एक डेढ वर्षमा त दैपखाली भएर निस्किन्छ फेरि।
त्यो धोई पखाली गर्ने हो, त्यो सबै अब धोई पखालीमा जान्छ होइन। त्यसैले गर्दा सबै ठाउँ सेटिङले चलिरहेको छ त बाबा।
यहाँ मर्ने भनेको चाहिँ आम सर्वसाधारण नागरिक मात्रै, जसको चाहिँ राज्यसँग पहुँच छैन होइन।
हो हो, जसको पहुँच छैन, जसको भोइस छैन, जसको आवाज छैन, त्यही दबिने हो, त्यहीले मतलब। र म तपाईँलाई अर्को विषय कुरा गर्न मेरो छुटिरहेको छ, म उठाउन चाहेँ।
प्लिज।
प्रहरीमा सुशासन छैन, हामी हरेकपट्टि हेरिरहेछौँ नि। प्रहरीको मतलब अस्तिको केसमा पनि सुनकाण्डमा पनि प्रहरीकै एआइजी मुछिएको कुरा आयो, सरुवाबाट चल्छ, अथवा प्रहरी राम्रो काम गर्न खोज्ने प्रहरीको सरुवा हुन्छ, यसो पनि भनौँ,
हो। त्यो पनि कुनै राजनीतिक दलको छोरा हो, भाइ हो, भतिजो हो होइन, उसको पनि कहीँ न कहीँबाट चाहिँ छ त्यहाँ आफ्नो मान्छे छ, पावरमा छ त्यो मान्छे पनि।
भतिजो बनाए हुन्छ। प्रहरीको आइजीले कति करोड बुझाएर आइजी भन्छ
विश्वप्रकाश पोखरेलजीले यहीँ चाहिँ मेरो कार्यक्रममा अस्ति आएर होइन, के अरे बालुवाटारको बिचौलियाले चाहिँ 7 करोड माग्यो मसँग भन्नुभएको थियो यहीँ बसेर।
भन्नु भएन, माग्यो भन्नुभयो नि, भन्नुभएको छ नि त। रमेश खरेलले पनि बोलेको नि त होइन, धेरै मान्छेहरूले बोले नि त। भनेपछि यो त चलिरहेको छ भ्रष्टाचार। त्यसैले गर्दाखेरि प्रहरीको नियुक्तिको विषय, आइजीको नियुक्तिको कुरा, एआइजीको प्रमोसनको विषयहरू पनि निष्पक्ष बनाउनुपर्छ होइन। त्यो निष्पक्ष बनाउनलाई चाहिँ मेरो चाहिँ प्रस्ताव के हो भन्दाखेरि त्यो चाहिँ लोकसेवा आयोगलाई दिउँ होइन। लोकसेवा आयोगले मतलब के गर्छ भन्दाखेरि बहालवाला डिआइजीहरू एआइजीहरू मध्येबाट जसलाई मतलब चाहिँ बनाउनु पर्ने हो तिनीहरू मध्येबाट एउटा प्यारामिटर बनाउँछ, उसैले एक्जाम लिन्छ, लिखित लिन्छ, एक्सपिरियन्सको मार्क्स उसैले तय गर्छ, उसैको मतलब लोकसेवा आयोगले बरु हायर गर्ला एक्सपर्ट, उसैले एउटा कमिटी बनाउला, टिम बनाउला भित्र, त त्यसलाई दिएर लोकसेवा आयोगबाट प्रमोसन गर्ने, लोकसेवा आयोगको माध्यमबाट चाहिँ पुलिसको डिएसपीदेखि माथि प्रमोसन गर्ने एउटा मोडालिटी बनाइदिउँ न। त्यो गर्ने बित्तिकै पुलिस निष्पक्ष हुन्छ, स्वतन्त्र रूपमा पुलिस बन्न सक्छ। अब तपाईँको गृहमन्त्री तपाईँको
त्यो त राजनीतिक दलका दाँत घाम लाग्छन् फेरि, उनीहरू त मान्दैनन् अहिले।
हो, त्यही त, उनीहरू अहिले मान्दैनन् त, नमान्नुको मतलब फेरि बङ्गलादेश हुन्छ नि, यो देश बाटो त त्यता गइरहेछ नि होइन।
त्यो सम्भावना छ यो मुलुकमा।
त्यो सम्भावना त के होइन, यस्तो हुन्छ नि, कुनै पनि चिज हुन्डरीले भनेर आउँछ र तपाईँलाई, कुनै ठुलो सुनामी भनेर आउँछ र तपाईँलाई आउँदैन।
दैवी प्रकोप चाहिँ भनेर आउँदैन।
तपाईँलाई अर्थक्वेक भनेर आएको र 2072मा आउँदैन नि। जनतालाई यसरी निचोरिरहँदा एक दिन विस्फोट त हुन्छ नि त। राजनीति दलले यसलाई सुधार नगर्दा एक दिन विस्फोट त हुन्छ नि त। त्यसैले गर्दाखेरि हामी बङ्गलादेशको बाटोतिर हिँडिरहेका छौँ, हामी अफगानिस्तानको बाटोतिर हिँडिरहेका छौँ, हामी श्रीलङ्काको बाटोतिर हिँडिरहेका छौँ।
84मै डराइरहेछन् दलहरू, के पो हुन्छ भनेर
र एउटा कुरा के हुन्छ भने यदि त्यस्तै रूपमा गएन भने पनि राजनीतिक नेताहरूको हत्या गर्ने, राजनीतिक नेताहरूलाई आक्रमण गर्ने, बदला लिने, गाउँ गाउँमा मतलब चाहिँ के भन्छ उ गर्ने खालको वातावरण त सुरु भइसकेको छ नि त, निषेध गर्ने कामहरू सुरु भएको छ नि त।
निषेध गर्ने खालको। तर यी भ्रष्टाचारीलाई पनि समाजले बहिष्कार गरे हुन्थ्यो नि त सर।
अस्तिकै गौरा पर्वमा हेर्नु, हेर्नुहोस् न होइन, त्यो एउटा ऊ हो नि त त्यो
हो हो, ती बिचराहरूलाई जेल हालेर एउटा त कहाँ साउदी कि कुवेत उता दुबई उड्दै थियो अरे, त्यसको चाहिँ भिसै रद्द भयो होइन।
हो। त्यस कारण युवाले सधैँ दहीमा हातमा दही जमाएर बस्नेवाला छैन नेपाली युवा, विस्फोट हुन्छ अब ढिलो चाँडो भएन भने पनि उसले राजनीतिक बदला लिन सक्छ, राजनीतिक पोलिटिकल असासिनेसन हुनसक्छ नेताहरूको। यो कुरा नेताहरूले खोइ बुझेको, ढिलो भइसक्यो।
एउटा कुरा नि, जस्तो एक वर्ष अगाडि कुनै एउटा नेताको हैसियत के थियो र त्यसको 2 वर्ष पछाडि चाहिँ त्यसको हैसियत के भयो भन्ने कुरा त त्यसको नजिक बसेको छिमेकीलाई त थाहा हुन्छ, सोसाइटीले केही कुराहरू थाहा हुन्छ होइन। तर त्यो सामाजिक रूपमा बहिष्कार गर्ने यो पद्धति, यो प्रणाली चाहिँ विकसित भएन क्या। उल्टो उसैलाई सम्मान गर्ने, उसैलाई मान्ने, उसै कहाँ चाहिँ खादामाला लगाएर जाने, यो प्रवृत्तिको अन्त्य हुन जरुरी छैन आज।
होइन, अब यस्तो हुन्छ, धेरै भएपछि अति भएपछि खति हुन्छ, त्यो बेला आउँदैछ तपाईँले भनेको त्यो चिजहरू विकास हुन्छ नेपालमा। मैले हिजै कहाँ सुन्दै थिएँ, एउटा फेसबुक स्ट्याटस हेरेको थिएँ, केपीओलीले खेलेको एउटा के फिल्म छ अरे, त्यसलाई आम रूपमा बहिष्कार गरौँ भनेर हिजो आइरहेछ।
बहिष्कारै भइसक्यो नि, नमेटिने घाउ भन्ने बिचरा रमेश ढुङ्गानाजीको त्यत्रो लगानी होइन, त्यो के अरे एसिड आक्रमण सम्बन्धीको कथा थियो त्यसमा होइन, डुब्यो, उसले स्वीकारिसके।
बहिष्कारै भइसक्यो अरे, होइन, डुब्यो डुब्यो, प्रोजेक्ट डुब्यो हो। अनि अब ल हेर्नुहोस्, सुरु भएन त, जनताले सुरु गरिसक्यो नि त, जनताले सुरु गरिसक्यो। अर्को कुरा तपाईँको के हुन्छ भन्दाखेरि मतलब डेमोक्रेटिक रूपबाट आउने 84 को चुनावमा ठुलो एउटा रिभोल्ट हुँदैछ, पोलिटिकल रिभोल्ट हुन्छ, प्रजातान्त्रिक रूपबाट हुन्छ। जनताले अब वैकल्पिक शक्तिलाई आम रूपमा लार्जेस्ट पार्टी अब एमाले र काङ्ग्रेस आउने चुनावमा नहुने सम्भावना देख्दैछु म। उनीहरूले जे सोचिरहेको छ, अब अर्को नयाँ पार्टी आउँदैछ नेपालमा र त्यो पार्टी लार्जेस्ट पार्टी हुन्छ, बुझ्नुभयो?
अर्को नेक्स्ट अर्को पार्टी आउन सक्छ होइन,
यदि त्यो आउने सम्भावित ती मान्छेहरूले एउटा टिम राम्रो बनाए र राम्रो खालको, जस्तै यस्तो हुनसक्छ, मैले तपाईँलाई आज मतलब ओपनली भन्न मन लागिरहेको छ यो कुरा।
त्यो सम्भावित व्यक्तिहरू को को हुन सक्छन्? प्लिज।
जस्तै तपाईँको काठमाडौँको मेयर बालेन, अहिलेको वर्तमान मेयर बालेन, धनगढीको मेयर गोपी हमाल, त्यस्तै गरेर तपाईँको महावीर पुन, त्यस्तै गरेर तपाईँको के अरे सन्दुक रुइत, होइन, त्यस्तै गरेर तपाईँको हाम्रो के अरे यो ऊर्जाको के हुनुहुन्छ हाम्रो कुलमान, यी 5-7 जना मान्छे मिलेर एउटा पार्टी बनाएर, टिम बनाएर राष्ट्रिय पार्टीको आह्वान गरेर चुनावको 6 महिना अगाडि घोषणा गरे भने नि सबै पार्टी बढारिने होला छ, म लेखेर दिन्छु।
कुलमान, त्यो सम्भावना देख्नुहुन्छ?
किन हुँदैन? यही त हुँदैछ त, अब यही सम्भावना आउने होला छ, यस्तै विकल्प आउने होला छ, खुल्छ खुल्छ नयाँ पार्टी र यिनीहरूको यो राजनीतिक हैसियत सुहा आउने होला छ। त्यस कारणले अहिले पनि यिनीहरूले सोचिएर अहिले हामीले जे जे भन्यौँ नि संविधान संशोधन गरेर, होइन, मतलब यो समानुपातिक पनि माथिल्लो सभामा राखेर तल हटाइदिने, प्रत्यक्ष निर्वाचित उसबाट भन्दा के अरे यो प्रधानमन्त्री अथवा राष्ट्रपति मोडलमा जाने, अथवा कम्तीमा पनि मतलब चाहिँ के छ भने थ्रेसहोल्डलाई पनि अलिकति बढाइदिने, जति पनि यो राजनीतिक नियुक्ति गर्ने हामीले जति पनि बहस गऱ्यौँ, छलफल गऱ्यौँ, ती विषयहरूमा उनीहरूले आम रूपमा एकपछि तुरन्त सुधार गरेन भने यो पार्टीहरूको अब आउने भविष्य छैन कि।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक र सँगसँगै जोडिएको भ्रष्टाचार, निकै जगडिएको भ्रष्टाचार, यसको नियन्त्रण कसरी हुन सक्दछ, राजनीतिक दलहरू कहाँनिर सचिन जरुरी छ लगायतका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।